संघीय संसदको संयुक्त बैठकमा आज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रासोपा सरकारको पहिलो बजेट ल्याए। यो बजेट परम्परागत ढर्राभन्दा बाहिर निस्कन सक्यो कि सकेन? सरकारले भन्ने गरेको अर्थतन्त्रको नवीन, साहसिक र रूपान्तरणकारी जग बसाल्न यो बजेटले सक्ला कि नसक्ला? विगत लामो समयदेखि नीतिगत अन्यल, साधारण खर्चको अत्याधिक भार र पुँजीगत खर्चको निराशाजनक अवस्था झेलिरहेको नेपाली अर्थतन्त्रलाई गति दिन यो बजेट सफल हुने सम्भावना कति छ? अनि यो बजेट समग्रमा कस्तो छ र यसले विभिन्न क्षेत्रहरूलाई कस्तो प्रभाव पार्छ? अनि हाम्रो भात भान्सामा चाहिँ के हुन्छ? आउनुहोस् यो भिडियोमा हामी अर्थतन्त्रमा केन्द्रित भएर बजेटको लेखाजोखा गरौँ। पहिला समग्र बजेटको चरित्रबारे कुरा गरौँ। यो बजेट रूपान्तरणका लागि अग्रसर छ। थोरै साहसिक र सूचना प्रविधिमा बढी जोड दिइएको छ। विगतका बजेटहरू धेरै हदसम्म वितरणमुखी हुन्थे। यसपटक बजेटले त्यो डिरेक्सन बदल्न खोजेको जस्तो देखिन्छ। तर रातो किताब आएपछि नै यसबारे विस्तृतमा भन्न सकिन्छ। करका दरहरूमा गरिएको व्यापक पुनरावलोकन, साधारण खर्च कटौतीमा कठोर कदम र सूचना प्रविधि अनि विशेष गरी आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई देशको आर्थिक रूपान्तरणको मुख्य इन्जिन स्वीकार गर्नुले यो बजेट आधुनिक र दूरगामी दृष्टिकोणबाट प्रेरित छ भन्ने देखिन्छ। सरकारले निजी क्षेत्रको आत्मविश्वास बढाउन कानुनी अडचनहरू फुकाउने र करदातालाई दण्ड होइन विकासको सहयात्री मान्ने नीति लिएको छ, जसले बजारमा सकारात्मक तरङ्ग पैदा गर्ने देखिन्छ। अब क्षेत्रगत रूपमै विश्लेषण गरौँ। यो बजेटले वित्तीय र कर नीतिमा आमूल सुधारको बाटो खोलेको छ। यो बजेटको सबैभन्दा बलियो र प्रशंसनीय पक्ष नै कर प्रणालीमा गरिएको सुधार हो। यसले मध्यम वर्गको विस्तार र उद्यमशीलतालाई सिधै मलजल गर्छ। व्यक्तिगत आयकर छुटको सीमालाई दोब्बर बनाएर 10 लाख पुर्याउनुले देशको ठूलो निम्न मध्यम वर्ग पक्कै खुसी हुनेछ। व्यक्तिगत आयकरको अधिकतम दरमा 10% बिन्दुको कटौती गर्ने घोषणाले मध्यम वर्गको क्रय शक्ति बढाउनेछ। यो देशभित्रै उपभोग बढाउने गतिशील कदम पनि हो। यो बजेटको अर्को राम्रो पक्ष भनेको औद्योगिक संरक्षण र संरक्षणवादी कर नीति पनि हो। तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरमा कम्तीमा एक तहको अन्तर कायम गर्न 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार घटाइएको छ। स्वदेशी उद्योगको लागत घटाएर प्रतिस्पर्धी क्षमता बढाउने उद्देश्य यसमा लुकेको छ। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरिएको छ। यसले पक्कै पनि भन्सार प्रशासनमा हुने घुसखोरी र झन्झटलाई कम गर्नेछ। 360वटा वस्तुहरूमा लाग्दै आएको अन्तशुल्क खारेज भएको छ। पूर्वाधार विकास कर तथा सडक मर्मत दस्तुर जस्ता छरिएका करहरूलाई एकीकृत गरी हरित करमा समाहित गरिएको छ। यसले करको बोझले थिचिएको मध्यम वर्गलाई केही राहत हुनेछ। सरकारले नेपालमै उत्पादन हुने तर विदेशबाट आयात हुने गरेका वस्तुमा आन्तरिक उत्पादन प्रवर्धन शुल्क लगाएको छ। यो नयाँ खालको शुल्क हो। यसले भारत र अन्य मुलुकबाट आयात भइरहेका कृषि वस्तु र अन्य उत्पादनहरूको मूल्य बढाउनेछ। त्यसले पक्कै पनि उपभोक्ताहरूलाई केही असर पनि गर्नेछ। अनि कर विवाद निरूपण र व्यावसायिक वातावरणका लागि पनि केही महत्त्वपूर्ण घोषणाहरू गरिएका छन्। अदालतमा विचाराधीन रहेका कर विवादहरू समाधानका लागि निर्धारित करमा मात्रै 1% थप गरी बुझाएमा बाँकी सबै जरिवाना, ब्याज र थप दस्तुर मिन्हा हुनेछ। यो योजनाले निजी क्षेत्रलाई वर्षौंदेखिको कानुनी बोझबाट मुक्त भई व्यवसायमा केन्द्रित हुन सघाउनेछ। बजेटले शासकीय सुधार र प्रशासनिक चुस्ततालाई पनि ध्यान दिएको छ। बजेटले राज्यको सङ्गठन संरचना निकै बोझिलो भएको स्वीकार गर्दै राज्य स्रोतको दोहन रोक्ने प्रतिबद्धता पनि जनाएको छ। यो बजेटले गरेको अर्को महत्त्वपूर्ण घोषणा हो चालु खर्चको कटौती। यसका लागि साधारण खर्च कटौतीमा नै सरकारले ठूलो कैँची चलाएको छ। मन्त्रालयको सङ्ख्या 18मा झारिसकिएको अवस्थामा 31वटा अनावश्यक निकाय खारेज गर्ने भनिएको छ। यस्तै 6वटा कार्यालय मर्ज गर्ने र 18वटा पुनर्संरचना गर्ने अर्थमन्त्रीको घोषणा छ। यसले सार्वजनिक खर्चमा व्यापक कटौती गर्नेछ। सरकारले तालिम केन्द्र बाहिरका तालिम खर्चहरू रोक्ने, विभिन्न अनावश्यक वित्तीय कोषहरू बन्द गर्ने र कार्यालय सञ्चालन खर्च घटाउने सम्मका घोषणा गरेको छ। यस्तो खर्च कटौतीबाटै वर्षमा 20 अर्ब बचाउने सरकारको योजना छ। बचाएको यो रकम प्रशासनलाई आधुनिक र दक्ष बनाउन तथा कर्मचारीको सेवा सुविधा सम्मानजनक रूपमा बढाउन प्रयोग गरिनेछ। सरकारले कर्मचारीको तलब भत्ता हाल खाइपाई आएको भन्दा करिब 21%ले बढाएको छ। बेसिक तलबमा 10% बढाइएको छ अनि बढेको तलबमा 10% प्रोत्साहन भत्ताका रूपमा बढाइएको छ। विगतमा दिँदै आएको 5000को महँगी भत्ता पनि कायमै राखेको छ। यसले राष्ट्रसेवक कर्मचारी, सेना, सशस्त्र प्रहरी र शिक्षकहरूको मनोबल बढ्नेछ।
यो बजेटको सबैभन्दा आकर्षक र दूरगामी एजेन्डा सूचना प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा लिइएको नीति हो। नेपाललाई टेक हब बनाउने नारा मात्रै छैन, यसका लागि कार्यक्रम पनि छ। बजेटले काठमाडौँको सिउचाटारमा देशकै पहिलो एआई कम्प्युट केन्द्र स्थापना गर्ने र स्टार्टअपहरूलाई सहुलियतपूर्ण कम्प्युट क्षमता उपलब्ध गराउने घोषणा गरेको छ। नेपाललाई विश्वव्यापी डिजिटल अर्थतन्त्रसँग जोड्न यसले पक्कै पनि सघाउनेछ। सरकारले आगामी पुससम्म नेपाल टेलिकमको 66% सेयर आफूले राखेर बाँकी जनतालाई बेचेर त्यसबाट आएको रकम टेक हबका लागि प्रयोग गर्ने घोषणा नै गरेको छ। अनि नेपालको स्वच्छ जलविद्युत ऊर्जालाई उच्च मूल्यको एआई कम्प्युट सेवामा रूपान्तरण गर्ने पनि नीति लिएको छ। यसले बिजुली बेच्ने मात्र नभई देशभित्रै डाटा सेन्टर र प्रविधिको विकास गरी उच्च मूल्यको डिजिटल सेवा निर्यात गर्ने बाटो खोल्नेछ। विदेशमा रहेका रोजगारदाताका लागि नेपालमा बसेर काम गर्ने रिमोट वर्कर र फ्रिल्यान्सिङ गर्नेहरूका लागि कानुनी प्रबन्ध स्पष्ट गर्ने घोषणा पनि गरिएको छ। सूचना प्रविधि सेवा विस्तारका लागि विदेशमा लगानी खुला गर्ने नीतिले देशमा व्यापक रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जनमा मद्दत पुर्याउन सक्छ। यो बजेटले लामो समयदेखि एउटै संरचनामा चलिरहेको नेपाल विद्युत प्राधिकरणको एकाधिकार र बोझिलो ढाँचालाई तोड्ने घोषणा पनि गरेको छ। विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण, वितरण र व्यापार गरी तीनवटा छुट्टा छुट्टै विशिष्टीकृत कम्पनीमा विभाजन गर्ने भनिएको छ। यो नीतिले ऊर्जा क्षेत्रमा व्यावसायिकता, कार्यदक्षता र प्रतिस्पर्धा बढाउनेछ। निजी क्षेत्रलाई व्हिलिङ चार्ज तिरेर अन्तर्राष्ट्रिय बजारमा सिधै विद्युत व्यापार गर्न दिने कानुनी व्यवस्था गर्ने भनिएको छ। नेपालको ऊर्जा क्षेत्रमा स्वदेशी तथा विदेशी लगानीकर्ताका लागि ढोका खुला गरिदिनेछ यसले। त्यसैगरी 10 मेगावाट भन्दा कम क्षमताका आयोजनाको तत्कालै पिपिए गर्ने र सुखायामका लागि व्यावहारिक दर तय गर्ने घोषणा भएको छ। यसले साना ऊर्जा उद्यमीहरूलाई ठूलो राहत पनि पुग्नेछ। बजेटले नेपालमा लगानी भित्र्याउन र व्यापार गर्न विद्यमान झन्झटिला कानुनी संरचनालाई मुख्य बाधक मानेको छ र यसलाई सुधार्न विभिन्न घोषणाहरू पनि गरेको छ। 15वटा पुराना र अव्यवहारिक कानुनहरू तुरुन्त खारेज गर्न विधेयक ल्याउने घोषणा पनि भएको छ। कम्पनी कानुनमा संशोधन गरी स्वार्थको द्वन्द्व स्पष्ट पारिने र कम्पनी खारेजी प्रक्रिया सहज बनाइने प्रतिज्ञा पनि सकारात्मक नै छ। विदेशी लगानी फिर्ताका लागि राष्ट्र बैङ्कको पूर्व स्वीकृति लिनु नपर्ने र जानकारी दिए मात्र पुग्ने व्यवस्था गर्ने घोषणा भएको छ। विभिन्न हाइब्रिड वित्तीय उपकरणहरू समेट्ने व्यवस्थाले नेपाललाई वैदेशिक लगानीको आकर्षक गन्तव्य बनाउन मद्दत पनि गर्न सक्छ। यस्तै व्यापारिक विवादहरूको छिटो निरूपणका लागि छुट्टै न्यायाधिकरण स्थापना गर्ने घोषणाले उद्योगी व्यवसायीहरूलाई वर्षौंसम्म अदालत धाउनुपर्ने बाध्यताबाट मुक्ति दिन सक्छ। सरकारले पूर्वाधार विकास र पुँजीगत खर्चमा नयाँ मोडलहरूको घोषणा पनि गरेको छ। नेपालको विकासको सबैभन्दा ठूलो रोग पुँजीगत खर्च नहुनु र आयोजनाहरू अलपत्र पर्नु हो। यसलाई हल गर्न बजेटले विभिन्न व्यवस्था प्रस्ताव गरेको छ। बजेटले चालु आर्थिक वर्षभित्रै विकासका गाँठोहरू फुकाउन आयोजना सम्बन्धी सनसेट ल संसदमा पेश गर्ने घोषणा पनि गरेको छ, जुन निकै महत्त्वपूर्ण छ। यसले निश्चित समयभित्र नसकिने वा सान्दर्भिकता सकिएका आयोजनाहरूको समस्यालाई प्रधानमन्त्रीकै तहबाट हस्तक्षेप गर्ने बाटो खोल्नेछ, जसले बजेट होल्ड हुने तर काम नहुने प्रवृत्ति अन्त्य गर्न सक्छ। बजेटले हाइब्रिड एन्युटी र वैकल्पिक विकास वित्तको मोडल पनि अघि सारेको छ। पूर्वाधार विकासमा केवल सरकारी बजेटको मुख ताक्ने प्रवृत्ति बदल्न भारतमा नितिन गडकरीले सफल बनाएको हाइब्रिड एन्युटी मोडल नेपालमा पनि प्रयोग गर्ने घोषणा भएको छ। सरकारको बजेटभन्दा बाहिरबाट पुँजी परिचालन गर्न वैकल्पिक विकास वित्त कोष, अफसोर बन्ड र ग्रिन बन्ड जस्ता वित्तीय उपकरणहरू अघि सारिएको छ, जुन अन्तर्राष्ट्रिय रूपमा सफल अभ्यासहरू हुन्। पर्यटन र उद्यमलाई जोड्ने गरी ग्रोथ पोल योजना पनि अघि बढाउने भनिएको छ। प्रादेशिक विकासका लागि गण्डकी चतुर्भुज, कोशी कोरिडोर, सुदूरपश्चिममा पर्यटकीय चतुर्भुज जस्ता क्षेत्रगत विकासका लागि ठूला रणनीतिक खाकाहरू ल्याइएको छ। यसले सन्तुलित प्रादेशिक विकासमा मद्दत पुर्याउनेछ अनि पर्यटकीय क्षेत्रहरूको प्रवर्धनमा पनि यसले सहयोग पुर्याउनेछ। अनि बजेटले ठूला सहरहरूमा फुटबल र क्रिकेटका ठूला रङ्गशालाहरू निर्माणको घोषणा पनि गरेको छ, जसले खेलकुद क्षेत्रलाई ग्रासरुटबाटै विकास गर्न सहयोग गर्नेछ। बजेटले कृषि र पशुपालन क्षेत्रमा पुनरुत्थानको घोषणाहरू पनि गरेको छ। कृषिलाई परम्परागत निर्वाहमुखी अवस्थाबाट आधुनिक लाभमुखी व्यवसायमा रूपान्तरण गर्ने रणनीति बजेटले लिएको छ। व्यावसायिक कृषकहरूलाई आकर्षित गर्न 2 करोडसम्मको प्रारम्भिक पुँजी लगानीमा 40% सम्म प्रोत्साहन अनुदान दिने घोषणा भएको छ। यस्ता फार्मबाट उत्पादन सुरु भएपछि 4 वर्षसम्म 10% दरले शोध भर्ना गर्ने पाइलट कार्यक्रम लागू हुनेछ।
यो पाइलट कार्यक्रम वास्तविक कृषि उद्यमशीलता भित्र्याउन पनि कोसेढुङ्गा साबित हुन सक्छ। कृषि अनुदानको चरम दुरुपयोग रोक्ने र कृषि बिमामा 80% सम्म प्रिमियम अनुदान दिने व्यवस्था पनि बजेटबाटै घोषणा भएको छ। अन्य अनुत्पादक अनुदान क्रमशः हटाउँदै लैजाने सरकारको बजेट घोषणामा उल्लेख छ। बजेटले आर्थिक विकाससँगै सामाजिक न्याय र मानवीय पुँजी निर्माणमा पनि उत्तिकै ध्यान दिएको छ। स्वास्थ्य बिमा सुनिश्चित गर्न 15 अर्ब विनियोजन भएको छ। स्वास्थ्य बिमालाई पुनर्संरचना गर्ने घोषणा पनि भएको छ। औषधि र खाद्य सामग्रीको गुणस्तर नियमनका लागि शक्तिशाली फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन स्थापना गर्ने घोषणा भएको छ। विपन्न नागरिकको निशुल्क उपचार, बालबालिकाको क्यान्सरको निशुल्क उपचार र कर्णालीमा एयर एम्बुलेन्स जस्ता कार्यक्रमले कल्याणकारी सोच झल्काएकै छ। नर्सिङ कर्मचारीको रात्रिकालीन भत्ता दोब्बर बनाइनुले फ्रन्टलाइनर स्वास्थ्यकर्मीलाई राहत हुनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको यातायात खर्चमा 50% वृद्धिले भुइँतहका स्वास्थ्यकर्मीहरूको मनोबल उकास्नेछ। मुलुकभरका सामुदायिक विद्यालयहरूको पूर्वाधार आवश्यकता पहिचान गर्न म्यापिङ गर्ने घोषणा पनि भएको छ। चितवनको चेपाङ समुदायबाट सुरु गरिने आवासीय विद्यालयको अवधारणा सीमान्तकृत वर्गका लागि हितकर हुनेछ र यो मोडल भविष्यमा देशैभर लागू गर्न बाटो पनि खुल्नेछ। सरकारले सामाजिक सुरक्षाका भत्ताहरू वितरण गर्न मात्रै 120 अर्ब विनियोजन गरेको छ। सरकारले गिग वर्करलाई पहिलो पटक औपचारिक श्रम र सामाजिक सुरक्षाको दायरामा ल्याउने घोषणा गरेको छ। समग्रमा सरकार देशभित्रै लगानीको वातावरण बनोस् भन्नेमा बढी केन्द्रित देखिएको छ। सूचना प्रविधिको क्षेत्रमा लगानी ल्याउन पनि सरकार आतुर छ। संस्थानहरू सुधार गर्ने र कर प्रणालीलाई वैज्ञानिक र व्यवहारिक बनाउन पनि सरकार सचेत देखिन्छ। परम्परागत कृषि र पूर्वाधारमा मात्र नअल्झिएर डिजिटल अर्थतन्त्र र एआईमा देशको भविष्य खोज्नु यो बजेटको सबैभन्दा ठूलो सबल पक्ष हो। लगानीका नयाँ स्रोत खोज्न घोषणा गरिएका कार्यक्रमहरू पनि बजेटका नयाँ प्रस्थान बिन्दु हो। सरकारले कानुनी झन्झट हटाउने, स्वचालित रूपमै लगानी स्वीकृत गर्ने र साना तथा मझौला उद्योगका लागि कर्जा सुरक्षणको व्यवस्था गर्नाले लगानीको वातावरण सुध्रनेछ। साधारण खर्च नियन्त्रण गर्ने इमान्दार प्रयास पनि बजेटले गरेको छ। अब मुख्य चुनौती र कमजोरीबारे पनि कुरा गरौँ। कुनै पनि बजेट जतिसुकै उत्कृष्ट सुनिए पनि त्यसको सफल कार्यान्वयन नै चुनौती हो। बजेटले प्रस्ताव गरेका कार्यक्रम लागू गर्ने कुरा राजनीतिक इच्छा शक्तिले मात्र पुग्दैन। अब यसका लागि वर्तमान सुस्त र परम्परागत कर्मचारी तन्त्र कति तयार छ भन्ने ठूलो प्रश्न हो। सरकारले त मिसन मोडमा काम गराउने भनेको छ, तर संरचनागत सुधारको गति सुस्त भएमा यी बाचाहरू केवल कागजमा मात्र सीमित हुन सक्छन्, जुन वर्षौंदेखि हुँदै पनि आएको छ। नेपाललाई टेकअप बनाउने घोषणा उत्साहजनक भए पनि देशमा इन्टरनेटको गुणस्तर, साइबर सुरक्षाको अवस्था र बौद्धिक जनशक्तिको चरम पलायनको समस्या व्याप्त छ। यसको सम्बोधन गर्ने ठोस योजना बजेटमा कतै पनि देखिँदैन। विगतमा पनि हतारमा प्रविधिको नाममा महँगा प्रणाली र उपकरण किन्ने तर त्यसको उपयोग नहुने समस्या थियो। प्राविधिक जनशक्ति र इकोसिस्टम तयार नहुँदै ठूलो सरकारी लगानी गर्दा त्यो बालुवामा पानी हुने जोखिम पनि रहन्छ। अनि बजेट वक्तव्यमै अर्थमन्त्रीले मध्यपूर्वको द्वन्द्वका कारण निर्माण सामग्रीको मूल्य बढेको स्वीकार गरेका छन्। अर्थतन्त्रलाई समस्या परेको बताएका छन्। नेपालको अर्थतन्त्र अझै पनि रेमिट्यान्स र आयातमा आधारित कर राजस्वमा बढी निर्भर रहेकाले बाह्य धक्का आउन साथ बजेटका लक्ष्य र अनुमानहरू फेल खान्छन्। अहिलेकै अवस्थामा 21 खर्ब 24 अर्बको बजेट कार्यान्वयन गर्नु र 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिनु महत्त्वाकांक्षी नै मान्न सकिन्छ। सरकारले प्रयोग गर्छु भनेको अफसोर बन्ड, डायस्पोरा बन्ड र सोभरेन वेल्थ फन्ड जस्ता नवीन वित्तीय टुल्सहरू नेपालका लागि नयाँ हुन्। देशको क्रेडिट रेटिङको नतिजा सुधार नभएसम्म अन्तर्राष्ट्रिय बजारबाट सोचे जस्तो पुँजी परिचालन गर्न कठिन हुन सक्छ। समग्रमा आर्थिक वर्ष 2083-84 को बजेट परम्परागत निरन्तरताको सङ्कुचित घेराबाट बाहिर निस्कन खोजेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यो बजेट मार्फत नेपाललाई नवप्रवर्तन, प्रविधि र शासकीय चुस्ततातिर मोड्न खोजेका छन्। उनले नेपाललाई आत्मनिर्भर बनाउन कर प्रणालीमा केही रणनीतिक सुधारहरू पनि गरेका छन्। आफ्नो चुनावी बाचा र करारपत्रलाई रासोपाले बजेटमा राम्रोसँग प्रतिबिम्बित गरेको छ। मध्यम वर्गलाई न्याय गर्ने, उद्योगलाई प्रोत्साहन दिने र नयाँ र सम्भावना भएको अर्थतन्त्रका क्षेत्रतिर अघि बढ्ने कुराले सकारात्मक आर्थिक वातावरण निर्माण गर्नेछ। अब यसले दिने रिजल्ट बजेटको पूर्ण र इमान्दार कार्यान्वयनमा निर्भर हुनेछ। यदि सरकारले प्रशासनिक क्षमता चुस्त बनाएर पुँजीगत खर्चको वृद्धि अनि संरचनागत सुधारलाई अगाडि बढाउन सक्यो भने यो बजेट नेपालको आर्थिक इतिहासमा एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट बन्न सक्छ। स्वर्णिमको यो बजेट आफैमा डिपार्चर होइन, तर उनले यसको कार्यान्वयन चुस्त ढङ्गले गर्न सके भने यो नेपालको आर्थिक प्रस्थान बिन्दुको दस्तावेजका रूपमा भविष्यमा चिनिनेछ। यसले अबको एक वर्षमा नै सरकारको लागि आर्थिक सुधारको नयाँ ढोका खोलिदिनेछ। तपाईँलाई के लाग्छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको रासोपा सरकारको यो बजेटले नेपालको आर्थिक सुधारहरू गर्न सक्ला? अनि उनले ल्याएका कस्ता व्यवस्थाहरू चाहिँ तपाईँलाई मन पर्यो अनि कस्ता व्यवस्थाहरू चाहिँ नल्याइदिएको भए हुन्थ्यो भन्ने लागिरहेको छ? आफ्नो मत र विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।